अहिले पनि मलाई भित्रभित्रै एकदम काम ज्वरो छ, सिटामोल खाएर अलि कन्ट्रोल गरेको छु। तपाईँ मेरो साथी त के मेरो दाई भाइ नै हुनुहुन्छ भने पनि म नाम हेर्दिनँ, केस दायर गर्न बाध्य हुनेछु। मान्छेको रूपमा यदि कसैलाई भगवान भन्नुपर्छ भने उहाँलाई भने हुन्छ।
उहाँ गलत हो भनेर प्रमाणित गर्न नेपालको कुनै पनि मान्छेले सक्दैन।
ज्ञानेन्द्र शाहीजी, रवि लामिछानेजीलाई आपत पर्दा म आफै ज्यानको जोखिम लिएर नेपाली काङ्ग्रेसको तर्फबाट मन्त्री भइसकेका एकजनाले मेरो व्यक्तित्वमाथि ईर्ष्या गरेर पुण्य गौतमलाई सिद्धाउने मौका यही हो भनेको
जो मान्छे जर्नलिस्टको क्वेसनको आन्सर गर्न सक्दैन त्यो मान्छेले कि मुख छाड्छ कि हात उठाउँछ।
लहरो तान्दा पहरो गरिदिन्छ। 3वटा केस म दर्ज गर्छु सर, अब म माफ गर्न सक्दिनँ।
नमस्कार। यतिखेर हामीहरू प्रत्यक्ष रूपमा पुण्य गौतमसँग जोडिने कोसिस गरेका छौँ। पुण्य गौतमलाई पछिल्लो समयमा जसरी कुरा गर्दा गर्दै इन्टरभ्यू दिँदा दिँदै जसरी उहाँ फेन्ट भएर वीर हस्पिटलमा आउनुभएको थियो, तबदेखि हामीहरूले निरन्तर रूपमा उहाँलाई फलो गरेका छौँ। यतिखेर पुण्य गौतमको स्वास्थ्य अवस्था के छ, कस्तो छ भनेर हामीहरू बुझ्नका लागि फेरि पनि आज पुण्य गौतम जुन बेडमा हुनुहुन्छ त्यो बेडसम्म आइपुगेका छौँ। साथसाथमा तपाईँले पुण्य गौतम सुतिराखेको अवस्थामा देखिराख्नु भएको छ र छेउमा पुण्य गौतमलाई रातभरि सेवा गर्ने पुण्य गौतमको स्वास्थ्य अवस्थाको बारेमा के छ कसो छ भनेर धेरैभन्दा धेरै चासो लिइरहने एकजना हुनुहुन्छ। उहाँको नाम हामीहरूले उहाँकै मुखबाट सुन्नेछौँ। दर्शकबिनहरू, यतिखेर तपाईँहरूलाई खास यो भिडियो बनाउनुको कारण के हो भन्दाखेरि चाहिँ धेरै दर्शकहरूको चासो आएको थियो पुण्य गौतमलाई के कारणले यस्तो भयो, के भएर यस्तो भयो, अनि के कारणले गर्दाखेरि चाहिँ उहाँलाई पछिल्लो समयमा एक अर्काको विभिन्न अन्यायमा परेका व्यक्तिहरूलाई न्याय दिलाउँदै हिँड्दाखेरि के भएर यसरी षड्यन्त्र भयो भन्नेहरू पनि धेरै प्रतिक्रिया आएको थियो। त्यसैले गर्दाखेरि पनि तपाईँहरू समक्ष प्रत्यक्ष रूपमा जोडिँदैछौँ। स्वागत छ तपाईँलाई। सुरुमा उहाँलाई स्वागत गर्न चाहन्छु जुन पुण्य गौतमलाई एकदमै सहयोग गर्नुहुन्छ। सुरुमा तपाईँसँगै जोडिन चाहन्छु। जस्तै पुण्य गौतमको स्वास्थ्य अवस्थाको बारेमा त तपाईँलाई सबै कुरा थाहा छ।
हजुर।
उहाँलाई चाहिँ रातभरि सेवा गर्नुहुन्छ भनेर पनि पुण्य सरले भनिसक्नु भएको छ। थोरै जानकारी दिनुहोस् न पुण्य सरको चाहिँ पछिल्लो समयको स्वास्थ्य स्थितिको बारेमा।
अब उहाँलाई अस्ति जुन लिएर साथीहरूले लिएर आउनुभयो त्यो उसको लेखी त अस्तिको लेखी आज अलि ठिकै नै हो, हिजोदेखि अलिक फरक परेछ। तैपनि अस्ति त एकदम नाजुकै, अब पखाला लाग्ने, ज्वरो आउने, अब काम ज्वरो आइराखेको, अब त्यसको लेखी आज त धेरै ठिक भएको उहाँलाई। अब मैले त अब उहाँलाई अब त्यति देखेको क्यारेको पहिलादेखि मैले केही थिएन, अनि चिनजान भेटघाट न लिएर आउने साथीहरूलाई चिन्थेँ न उहाँलाई पनि मैले चिनेको थिइनँ। अब आउनुभयो उहाँलाई त्यो युट्युबमा यस्तै पत्रिकामा गरेर देखेको मैले र अनि चिन्ने देख्ने बित्तिकै पुण्यजी भन्ने कुरा भयो। अनि ल्याएर यहाँ खाली थियो यतिखेर, ल्याएर यतै ल्याएर मैले चाहिँ राखेँ। अनि अब राति औषधि ल्याएँ, खुवाएँ, पानी उमालेर खुवाएँ। अब पखाला लागेको, फेरि पखाला लागेको गएर राति गएर औषधि ल्याएँ। अनि अब अहिलेसम्म पनि अब हामीले नै गरिराखेका छौँ।
एकदमै मानवीय भावना निर्वाह गर्नुभएको छ। योभन्दा अगाडि मैले चिनेको थिइनँ, सामान्य रूपमा त्यो युट्युबहरूमा यताउता हेर्ने गरेको थिएँ भनेर अहिले यति धेरै मानवीय भावना निभाउनु भएको छ। तपाईँलाई हामी सबैको तर्फदेखि धेरै धेरै धन्यवाद पनि दिन चाहन्छौँ। जस्तै तपाईँलाई जानकारी भएअनुसार पुण्य सर एक्कासी यसरी फेन्ट हुनु अथवा बेहोस हुनु भनौँ, के कारणलाई गर्दाखेरि यस्तो भएको होला? जस्तै उहाँको मानसिक रूपमा केही टचरहरू परेको कारणले होला कि के जस्तो लाग्छ तपाईँलाई?
के होला के भएर भन्ने कुरा पनि मैले यति बुझेको थिइनँ कि म त अब उहाँहरूलाई एक्कासी लिएर आउँदाखेरि लिएर आएर मात्रै मैले यहाँ देखेको र मैले यहाँ उहाँको लागि यसो अब गर्ने मौका पाएको, नभए मलाई उहाँसित मेरो केही ऊ पनि थिएन, कता के भएको र अब कहाँ के भएको थियो त्यो पनि मलाई थाहा थिएन।
हजुर, जस्तै हिजो राति चाहिँ उहाँलाई एकदमै काम ज्वरो आएको थियो भनेर भन्नुभयो। कस्तो थियो हिजो रातिको अवस्था देख्दाखेरि चाहिँ? तपाईँ मात्रै हुनुहुन्थ्यो है?
राति त अब हजुर म थिएँ, अब उहाँलाई काम ज्वरो आउने क्या आउने, अब त औषधि पनि लिएको थियो, अब सिटामलहरू अरू त खास केही थिएन, सिटामल।
हजुर,
अब अस्ति त पखाला पनि लागेको, अब अस्ति त यो पिँडुला पनि फर्किराखेर मैले दुईपटक त मैले ठिक के अरे के भन्छ मालिस गरिदिएको दुईपटकसम्म।
मालिस गरिदिनु भयो।
अब अस्तिको लेखी त आज अलि उठ्न सक्ने क्या गर्ने अलि फरक परेछ।
तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, एउटा मानवीय भावना निर्वाह गर्नुभएको छ। थोरै पुण्य गौतमसँग जोडिन चाहन्छौँ, उहाँको स्वास्थ्य अवस्था के छ कसो छ भनेर थोरै बोल्न सक्नुहुन्छ होला पक्कै पनि। सर नमस्ते। सर
हजुर नमस्कार।
कस्तो छ तपाईँको पछिल्लो स्वास्थ्य अवस्थाको बारेमा थोरै जानकारी दिनुहोस् न है।
अहिले अब इम्प्रुभ हुँदैछ। अब उहाँ टिका केसी सर चाहिँ मेरो एउटा अभिभावक, एकदमै मलाई संरक्षण दिने, 2 दिनसम्म आफू नसुतिकन खाइ नखाई मेरो सेवा गर्नुभएको छ। यो गुण, यो ऋण त म कसरी तिर्न सकौँला। उहाँ मेरो एउटा बुवाभन्दा पनि महान हुनुहुन्छ, बुवा जत्तिकै महान हुनुहुन्छ। किनभने बुवा आमा त मैले गुमाएँ, तर रातभरि उहाँ सुत्नु भएको छैन जस्तो लागेको छ मलाई। अहिले पनि मलाई भित्रभित्रै एकदम काम ज्वरो छ, सिटामोल खाएर अलि कन्ट्रोल गरेको छु, पखाला अलि रोकिएको छ। म यता अब आज यहाँबाट मेडिकल कलेज जान्छु, त्यता सायद म भर्ना हुन्छु र 2 दिन उपचार गर्छु म आफ्नो। साथीहरू, अब तपाईँहरूको पनि एकदमै ठुलो ऊ छ। मलाई 5 बजेपछि, खास गरी 7 बजेपछि चाहिँ खपि नसक्नुको कष्ट हुन्छ। राति काम ज्वरो आउँछ मलाई। यो दुईटा सिरक अहिले पनि मैले ओढिरहेको छु। राति चाहिँ एकदम अहिले पनि जिउ कामिरहेछ, राति पिडुला फर्किने, एकदमै टाउको त अहिले पनि दुखिरहेछ, झन् दुख्ने, काम ज्वरो आउने यस्तो हुन्छ।
अनि पुण्य सर के चेकअपको लागि जानुभएको छैन त्यस्तो भएपछि?
अब अब चेकअप यहाँ त्यति राम्रो भएन, यहाँ हस्पिटलमा बेडै नपाएको, अनि त्यसपछि भुइँमा सुत्नुपर्ने अवस्था, झन् रोगी हुने अवस्था आएपछि उहाँले उद्धार गरेर यहाँ ल्याएर क्लिनिक हस्पिटलबाट डक्टरहरू बोलाएर सारा अस्पतालकै लेभलमा यहाँ उपचार त गर्नुभएको छ।
मैले
तर अब म आज मेडिकल कलेजै जान्छु, त्यहाँ सरसल्लाह गरेर एडमिट भएरै उपचार गर्छु, आवश्यक पर्दा एडमिट भएर उपचार गर्छु। फेरि म अस्पताल भर्ना हुँदैछु।
मेडिकल कलेज जान्छु भनेर भन्नुभयो, जस्तै उहाँ मेडिकल कलेजकै डक्टरहरूको सरसल्लाहबाट जाँदै हुनुहुन्छ कि?
हजुर, भएको छ, मेरो डाक्टर साहबहरूसँग फोनमा कुराकानी भएको छ। आउनुहोस्, यहाँ आएर तपाईँको अझ चेकिङ गरेर हामी सबै व्यवस्था मिलाउँछौँ, तपाईँले अभियसली यो गर्नुपर्छ ट्रिटमेन्ट भन्नुभएको छ उहाँहरूले। र म सबैभन्दा धेरै ऋणी र आभारी चाहिँ उहाँको भएको छु। उहाँ टिकाजी एउटा मान्छेको रूपमा यदि कसैलाई भगवान् भन्नुपर्छ भने उहाँलाई भने हुन्छ। म स्पिरिचुअलिजममा विश्वास गर्दिनँ, तर हेर्नुहोस् कसले यस्तो गरेर यो युगमा। मसँग खल्तीमा पैसा थिएन, धपेडी थियो, मेरो बाथरुम लानेदेखि सबै गर्नुभएको छ। मेरो छोरो पनि अलि बिसन्चो छ, सबै छ।
उहाँलाई खुट्टामा चप्पल सुद्धा मैले अस्ति त त्यो खुट्टामा केही जुत्ता लगाउन नि सक्ने अवस्था, खाली खुट्टै गएर बल्ल बल्ल चप्पल लगाइदिन्छु, ल्याउने टोइलेट लाने ल्याउने।
हजुर, अब मेरो एउटा कमजोरी भनौँ या अब के भनौँ, म मिडिया फ्रेन्डली हुनाले हिजो पिएनपीको साथीहरू आउनुभयो, त्यतिखेर ठ्याक्क मलाई काम ज्वरो सुरु भएको थियो, मैले हार्न सकिनँ। त्यो भिडियो तपाईँहरूले हेर्न सक्नुहुन्छ। ठ्याक्क 7 बजीतिर आइपुग्नु भएको थियो क्यारे, मलाई 5:30 6देखि नै काम ज्वरो सुरु भएको थियो। त्यतिखेर मैले के बोलेँ पनि मलाई खास सम्झना छैन, म एकदमै, तर पनि मैले यति थाहा छ कि उहाँहरू आउनुभयो, आँखा खोल्न सकिनँ। अहिले पनि मेरो यो आँखा खोल्नु हुँदैन, एकदम दिल दिल दुखिरहेछ। मेरो आँखाबाट आँसु खसेको रहेछ। मैले के के बोलेँ त्यो बेलामा मलाई खासै धेरै सम्झना पनि छैन। अर्ध बेहोस जस्तो स्थितिमा थिएँ। बेलुका भएपछि बिहानसम्मै त्यस्तो समस्या मलाई हुन्छ, त्यसैले म अलि गहन उपचारमा जान्छु।
जस्तो अब हजुरले त सबैलाई सहयोग गर्दै हिँड्नुहुन्छ होइन, सबैलाई सहयोग गर्नुहुन्छ। यो अवस्थामा चाहिँ को को हजुरलाई भेटघाटको लागि को को आउनु भएको छ समाजसेवीको रूपमा?
दिपेन्द्र कणेलजीले भर्खर अघि फोन गर्नुभएको थियो, इन्जिनियर दिपेन्द्र कणेल, उहाँ मेरो मित्र पनि हो। अब कसले आउनु भएको छ, भेट्न आउनु भएको छ, फोन गर्नुभएको छ। फोन कति मैले उठाउन सकेको छैन, कति मिस कल भएको छ, मोबाइलमा सन्देशहरू आएका छन्, कम विभिन्न उ छ।
मलाई अलिकति तातो पानीको जरुरी छ।
पानी पानी किल्टीमा पनि पानी उम्लिरहेको छ।
अनि सम्माननीय पूर्व प्रधानमन्त्री माधव कुमार नेपालज्यूको टेलिफोन नै भएको छ।
अहिले त्यहीँ छ गिलास
त्यसपछि एक दुईजना मन्त्रीजीहरूले पनि सँग पनि संवाद भएको छ। नेकपाका नेता कार्यकर्ता, इभन नेपाली काङ्ग्रेसका पनि कति साथीहरू ले फोन गरेर भेटेर पनि जानुभएको छ।
उता पछाडि।
जस्तो हिजोभन्दा आजको स्वास्थ्य अवस्थाको बारेमा बुझ्नु पर्दा कस्तो छ अहिले पुण्य सरलाई चाहिँ?
अब यस्तो यो स्थिर जस्तो इम्प्रुभिङ हो कि भन्ने भए पनि मलाई पानी खाने अनुमति दिनु होला। यो चिसो रहेछ सर, अलिकति तातो मिसाउनु भनिदिनु होला।
मैले तातो भनेको
अनि यो
त्यसो तातो पानी,
कस्तो अवस्था छ भने दिउँसो औषधि सौषधि खाँदा अलिक घट्छ, जिउ नातागति छ, एकदम ऊ छ, रुवा खोकी पनि टाउको पनि दुखिरहेछ, तर राति भएपछि चाहिँ एकदम काम ज्वरो छुट्ने त्यस्तो खालको हुन्छ।
तातो पानी
र तपाईँले जहाँसम्म भन्नुभयो आउनुभयो, मैले कतिपय मान्छे जसलाई यो मान्छे चाहिँ त्यति आत्मीय छैन, गतिलो छैन, सहयोगी छैन भनेको रुखो बोल्ने मान्छेले चाहिँ बरु आएर भेटेर हामीले के गर्नुपर्छ भन्ने सदाशयता देखाउने गर्नुभएको छ।
डोर्न सर आउनु।
आउनुभयो उहाँ, फेरि अघिल्लो दिन आउनु भएन, भोलिपल्ट। अब जस्तो मैले अत्यन्तै नजिकको ठानेको, आत्मीय ठानेको आनन्दराम पौडेलजी आउनु भएन, किन आउनु भएन थाहा छैन। अनि बिहान पूर्व मन्त्री देवी ओझाजीले पनि फोन गर्नुभएको थियो, कहाँ हुनुहुन्छ आउँछौँ भन्नुभएको थियो। पर्दैन, म अब आफै हस्पिटलाइज हुँदैछु भनेको थिएँ। अनि सम्माननीय प्रधानमन्त्रीज्यूले पनि म्यासेज पठाउनु भएको छ, स्वास्थ्य लाभको कामना गर्छु भनेर सन्देश पठाउनु भएको छ। अब जस्तो ज्ञानेन्द्र शाहीजी, रवि लामिछानेजीलाई आपत पर्दा म आफै ज्यानको जोखिम लिएर अनेक गरेर मैले बोलेको तपाईँहरूलाई थाहा छ, भिडियोहरू साक्षी। तर उहाँहरूले एउटा म्यासेज पनि गर्नुभएको छैन, एकल फोन पनि गर्नुभएको छैन। यहीँबाट देख्नुहुन्छ तपाईँहरू, अब किन हो मलाई थाहा छैन।
यतिखेर तपाईँको भिडियो हेरेर देश तथा विदेशमा धेरै तपाईँका शुभचिन्तक लगायत दर्शकहरूले हेरिराख्नु भएको छ।
हजुर,
उहाँहरूलाई चाहिँ आफ्नो स्वास्थ्य अवस्थाको बारेमा अनि तपाईँको स्वास्थ्य अवस्थाको बारेमा चिन्ता लिने ती तपाईँका शुभचिन्तकहरूलाई के भन्न चाहनुहुन्छ?
सबैलाई हार्दिक नमस्कार, सबैप्रति आभारी छु। तपाईँहरूको माया सद्भावले मलाई सन्चो हुनेछ। म यसपछि कानुनी उपचार खोज्नेछु। अहिले त स्वास्थ्य उपचार चलिरहेको छ। यो नेपालको सत्यवादी 5जना वकिलहरूले मेरो मुद्दा, मलाई जुन खालको अन्याय भएको छ, तेह्रौँ अन्याय भएको छ। एउटा म माथि साइबर क्राइम भएको छ, मानहानि भएको छ, गलत गलत भिडियो टाइटल। म साथीहरूलाई भन्न चाहन्छु, तपाईँहरूलाई यो मैले कुनै यस बेला सम्मानै गर्छु, कुनै त्यस्तो चुनौतीको भाषा बोलेको होइन। सबै भिडियोका टाइटलहरू मैले मेरा साथीहरूले छनौट गरेर राखेका छन्। त्यहाँ म माथि गाली गलौज झल्किने, मानहानि हुने सबै जतिवटा मिडिया छ सबैलाई मुद्दा हाल्छु। अहिले तपाईँहरूले मौका छ त्यो हटाइहाल्नु होला, नभए मसँग सबभन्दा नजिक भएका मित्रहरूले पनि यदि त्यो हटाउनुहुन्न भने म मित्र भन्दा पनि त्यो टाइटलको कारण मेरो मानहानि भएको छ भने म व्यक्ति हेर्दिनँ, सिधै मुद्दा हाल्छु। किनभने यो पाठ पनि सिक्नु छ साथीहरूले। दोस्रो कुरो, मलाई विदेशबाट जालझेल षड्यन्त्र गर्ने एउटा लहरो तान्दा पहरो थर्किन्छ। नेपाली काङ्ग्रेसको तर्फबाट मन्त्री भइसकेका एकजनाले मेरो व्यक्तित्वमाथि ईर्ष्या गरेर पुण्य गौतमलाई सिद्धाउने मौका यही हो भनेको कल डिटेल्स टेलिकमबाट सर्वोच्च अदालतमा आउँदैछ। करिब करिब मलाई सिद्धाउनको लागि 250 मान्छेको भोइस रेकर्डेड भएको रहेछ। त्यसमा केही मिडियाकर्मी पनि रहेछन्, त्यसमा केही नेताहरू पनि छन् हाम्रो पार्टी बाहेकका, त्यसमा केही त्यस खालका नपत्याउने, मलाई एकदमै आत्मीयता देखाउने तर भित्रभित्रै सिद्धाउनु पर्छ भनेर लागेका छन् र पहरो लहरो तान्दा पहरो गर्जिँदैछ। म पापको घडा भरियो, पुण्य गौतम एउटा खाई नखाई गरिबहरूको उपचार गर्ने, असहायहरूको आँसु पुस्ने, यस्तो एउटा सत्कर्म गर्ने सोझो मान्छेलाई फसाइन्छ भनेर त्यो गरिएको छ। त्यो मिडिया प्रयोग दुरुपयोग भएको छ। र अर्को कुरो, त्यो म विरुद्ध विदेशबाट षड्यन्त्र गर्नेहरूदेखि देशभित्र षड्यन्त्र गर्ने अनि साइबर क्राइम गर्ने, मेरो मानहानि गर्ने र मलाई सार्वजनिक स्थलमा हातापाई गर्ने, हातपात गर्ने सबैको बारेमा मैले मुद्दा दर्ता गर्नेछु। म अब यो पछि कानुनी उपचारमा जानेछु।
पक्कै पनि तपाईँलाई छिटो निको होस्, शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छौँ हामी लगायत सबै तपाईँका शुभचिन्तकहरूले।
हजुर।
आफ्नो केयर गर्नुहोला, राम्रोसँग औषधि खाँदै गर्नुहोला, यो पनि भन्न चाहन्छु। फेरि अर्को भिडियोमा तपाईँसँग जोडिने कोसिस गर्नेछौँ। अहिलेलाई चाहिँ आफ्नो धेरैभन्दा धेरै केयर गर्नुहोला। जस्तै आज तपाईँ पुण्य गौतमलाई भेट्न भनेर आउनु भएको छ, उहाँको बारेमा विभिन्न समाचारहरू पनि पक्कै सुन्नुभएको होला होइन? के कसरी थाहा पाउनु भएको थियो सुरुमा यहाँबाट जाउँ न है।
यस्तो छ, हामी सबैको आफ्नो प्रोफेसन हुन्छ, कोही पोलिटिसियन हुन्छ, कोही समाजसेवी हुन्छ, कोही जर्नलिस्ट हुन्छ, कोही पब्लिक इनोभेटर हुन्छ। त्योभन्दा सबभन्दा ठुलो कुरा भनेको हामी नेपाली हो, होइन? पुण्यजीसँग त मेरो पुरानो त कुनै पनि रिस्ता छैन। हजुरहरूकै माध्यमबाट, युट्युबबाट मैले उहाँलाई चिन्ने, उहाँले मलाई चिन्ने, कहिलेकाहीँ हामी दुईजना नै बोल्ने, यो एउटा सम्बन्ध हो हाम्रो चाहिँ। अब यो घटना जो कोहीलाई परे पनि यसको लागि शीघ्र स्वास्थ्य लाभको कामना गर्छु, होइन? एउटा कुरा चाहिँ मिडियामा आयो भन्ने मैले थाहा पाएँ, मैले सबै कुरा त हेरेको छैन, तर हातपात पनि गरे, यो गरे, त्यो भन्ने कुराहरू छ। अब जो मान्छे आफ्नो बोलीले अरूलाई दबाउन सक्दैन, जो मान्छे जर्नलिस्टको क्वेसनको आन्सर गर्न सक्दैन, त्यो मान्छेले कि मुख छाड्छ कि हात उठाउँछ। त्यस्ता मान्छेलाई हामीले नेपालमा सबैभन्दा कमजोर प्रकृतिका मान्छेहरू हो भनेर भन्छौँ, एउटा कुरा। अर्को कुरा, यदि समाजमा कसैले समाज परिवर्तन गर्ने, देशको परिवर्तन गर्ने भने कोही कसैले गलत गर्यो भने त्यो गलतलाई यसरी नगरौँ, अब यसरी जाउँ भनेर सुझाव सल्लाहसहित गयो भने पो समाज बन्ला। यही समाजले उत्पादन गरेका व्यक्तिहरूका कोही तलमाथि क्रियाकलाप हुन सक्छन्। एउटा त मैले राम्रोसँग भिडियो हेरेँ, यो मनोविज्ञान हो कि मनोविज्ञ हो के हो यो उहाँले भनेको कुराहरू, उहाँलाई कुनै पनि तपाईँको खुट्टा भाँचेको छ भनेर प्रचार गर्दै हिँड्नुभन्दा उहाँलाई समातेर हस्पिटल पुर्याउनु ठुलो समाजसेवा हुन्छ होला नि, होइन? अब उहाँ ढल्नुभयो, उहाँलाई हस्पिटल ल्याउने जो कोही जर्नलिस्टहरू हुनुहुन्छ जसले ल्याइदिनु भयो, होइन, उहाँहरूलाई मेरो एकदमै धन्यवाद छ। समय भएर म आज आएँ, भोलि म आउँछु नै भन्ने जरुरी हुँदैन। तर म के भन्न चाहन्छु भने त्यही युट्युबको भिडियो हेरेर सबैले आफ्नो एउटा अभिव्यक्ति राख्ने जुन स्वतन्त्रतालाई युट्युबले जुन गरेको छ, पुण्यजीको भिडियो सुन्ने गर्नुहुन्छ, हाँस्ने गर्नुहुन्छ, जिस्क्याउने गर्नुहुन्छ, कमेन्ट गर्ने गर्नुहुन्छ, त्यो वैचारिक द्वन्द्व हो। हेर्नुहोस्, वैचारिक द्वन्द्व भनेको गलत कुरालाई राम्रो हो भनेर डिफेन्ड गर्ने हो, नराम्रो कुरालाई राम्रो, राम्रोलाई अझ राम्रो बनाउने हो। तर कसैले हातपात अबदेखि यो नगर्नुहोला। किन नगर्नुहोला भने पुण्यजीको लागि होइन। यदि यस्तो काम नेपालको कुनै पनि नागरिकलाई पर्छ भने दिपेन्द्र कण्डेललाई भने हुन्छ, दिपेन्द्र कण्डेलको अफिसमा गएर भने हुन्छ, जस्तोलाई हामी त्यस्तै कारबाही पनि गर्न सक्छौँ। तर हामी के भन्छौँ भने यो अत्यन्तै कमजोर हृदय भएका, आफ्नो बोलीले अरूलाई डोमिनेट गर्न जानेका र कसैसँग डिबेट गर्ने हैसियत नभएका मान्छेहरू यसरी हात उठाउने गर्छन्। र यस्तो कुराहरू नेपाली जनताको अगाडि आफ्नो चरित्र आफै तल झारेको भन्ने प्रष्ट बुझिन्छ। र सबै आफ्नो तरिकाबाट अगाडि बढ्नुहोस्, तर यो हात उठाउने, अरूलाई होच्याउने यो कामहरू पब्लिक डिबेटमा आएर गर्नुहोस्। तर आफ्नो चिने चिनेकोलाई लगेर यो प्रश्न सोध भनेर बनाएर कसरी हुन्छ? के पाउनुभयो उहाँले? एउटा मिठाई त पाउनु भएन होला नि। पुण्यजीलाई यो यति तुच्छ तरिकाबाट व्यवहार गरेर पाउनुभयो उहाँले के? भोलि एउटा साथी पनि गुमाउन सक्नुहुन्छ नि त उहाँलाई भोलि यो पऱ्यो भने पुण्यजी आज दिपेन्द्र कँडेल जसै यसै गरी बोल्ने वातावरण हामीले बनाउनुपर्छ। त्यसकारण पत्रकार साथीहरू, हजुरहरू पनि आफ्नो समय सबै यता युटिलाइज गर्न परेको छ। विभिन्न देशका घटनाक्रममा तपाईँहरूले खिचिराख्नु पर्ने हुन्छ। एउटा घटनाले गर्दाखेरि यो भइराखेको छ। हजुरलाई कुनै पनि समस्या, पुण्यजी गरिब छैन यो कुरा पनि बुझे हुन्छ बुझ्नेले। 800 को जुत्ता लगाउन पर्छ भन्ने जरुरी पनि छैन। तपाईँले कसैले सहयोग गर्ने 800 अनि मैले जुत्ता दिएको भन्दै हिँड्ने, त्यही हो सहयोग हैन?
उपहार।
त्यही हो उपहार हैन? मैले दिएर मैले यो गरेँ भन्दा त्यही हो समाजसेवा। हेर्नुहोस् पत्रकार साथी, मेरो भिडियो कुनै दिन मैले पब्लिस गर्छु जुन दिन मैले भूकम्पको बेलामा जहाँ पत्रकार पुगेन र जहाँ प्रहरी पुगेन त्यहाँ दिपेन्द्र कँडेल पुगेको भिडियो व्हाइट बडीको माछा सार्वजनिक गरेपछि मैले पनि गर्छु। तर समाजसेवा देखाउनको लागि होइन, बोल्नको लागि होइन। समाजसेवा आफ्नो मनबाट गर्ने चिज हो। समाजसेवा हरेक फिल्डमा गर्न सकिन्छ। एउटा राम्रो बोल्नु पनि समाजसेवा हो, ताकि अर्को बच्चाले त्यही सिक्छ। आफ्नो छोराले के सिक्छ आफूले हात उठाए भने? कस्तो समाज हामीले निर्माण गर्दैछौँ। त्यसकारण पुण्यजीको शीघ्र स्वास्थ्य लाभको कामना र यो हस्पिटलबाट उठेपछि पहिलाभन्दा खरो रूपमा विश्लेषण गर्ने तरिकाबाट अगाडि आउनुहुन्छ, यो मलाई पूर्ण विश्वास छ। पुण्यजीको लागि अब यो पैसा उठाएर सहयोग यो पनि नभनौँ, यो पनि एकदमै चिप जर्नलिजम भइसकेको छ, चिप सोसल वर्क भइसकेको छ। तपाईँलाई कुन हस्पिटल के गर्नुपर्छ सबै कुराहरू हामी गर्न तयार छौँ, तर कसैसँग हात फैलाएर हामीले 500 रुपियाँ पनि हामी माग्दैनौँ। तपाईँको के कति हुन्छ त्यो हुन्छ, कसले गर्छ कहाँबाट गर्छ त्यो अदृश्य रूपमा हुन्छ, तर मैले गरेँ यो गरेँ त्यो गरेँ भन्ने तरिकाको पनि म अभिव्यक्ति दिन चाहँदैन। केही छ पत्रकार साथी तपाईँहरूसँग?
जस्तै आज उहाँलाई चाहिँ उहाँकै स्वास्थ्य अवस्थाकै बारेमा कुरा गरौँ। तपाईँको अनुभवमा चाहिँ जस्तै उहाँ कुरा गर्दा गर्दै एक्कासी ढल्नु भयो अरे है, तपाईँको अनुभवमा उहाँ ढल्नुको मुख्य कारण चाहिँ के होला? जस्तै मानसिक तनाव होला कि?
होइन, मानसिक तनाव भनेको हामी सबैलाई मानसिक तनाव छ। हेर्नुहोस्, हामी आफ्नो आमाको कुरा पनि इरिटेट हुन्छ कहिलेकाहीँ, आमा आफ्नो बुवाको कुरा पनि इरिटेट हुन्छ। हामी त्यो संस्कारमा हिँडिराखेको हरेक किसिमको तनाव हुन्छ। तपाईँलाई एउटा कुरा भनौँ, कुनै मान्छे पानीसँग डराउँछ, कुनै मान्छे हाइटसँग डराउँछ, डाँडाको टुप्पामा बस्यो भने डर लाग्छ नि त सबैलाई। त्यसलाई पनि रोग भन्ने हो भने हाइपोफोबिया रोग भन्छ। सबै मानसिक रोग हो, रोग हुन्छ, तर रोगको नेचर हुन्छ। मलाई पनि रोग छ होला, तपाईँलाई पनि रोग छ, कोही छिटो रिसाउँछ नि त, त्यो पनि रोग हो नि। तर त्यो लेभलमा बोल्ने होइन। यदि रोग लागेको हो र कुनै छ भने ट्रिटमेन्ट गराउने कुरा हो नि त, होइन? उहाँको कुन तरिकाबाट गर्नुभयो डाक्टरले हेरिराख्नुहुन्छ मलाई लाग्छ। तर कस्तो भने गर्मीको बेला हुनसक्छ, बढी बोल्दाखेरि त्यो सासहरू रोकेको हुनसक्छ, पानी टाइममा खानुहुन्न, बढी बोल्नुहुन्छ, बढी नबोल्नुहोस्, ठिक्क बोल्ने होइन। हजुर जस्तो मान्छे होइन, सबै नेपाली नेपाललाई चाहिन्छ, कोही राम्रो र कोही नराम्रोको कुरा होइन, सबै नेपाली नेपाललाई चाहिन्छ। ठिक्क बोल्ने, हजुरलाई प्रयोग गर्ने जर्नलिस्टहरू टक्क दिपेन्द्र कँडेलले चिने झैँ चिन्ने कुरा बुझ्नुभयो? यसरी अगाडि बढ्नुपर्छ। तपाईँलाई सिद्ध्याउनको लागि कसलाई के फाइदा छ र सिद्ध्याएर फाइदा के छ? के पनि छैन नि। प्रयोग गरेको हुनसक्छ विभिन्न कुराले, होइन? त्यस कारणले गर्दा पुण्यजीमाथि एट्याक गर्ने हिसाबबाट कोही पनि नआउनु होला। यसले न तपाईँलाई राम्रो गर्छ, न हाम्रो देशलाई राम्रो गर्छ, न समाजलाई राम्रो गर्छ। अब डाक्टरले निकालेको डिसिजनबाट थाहा हुन्छ उहाँको कहिले अब माइग्रेनहरू छ कि के छ, यो मलाई त्यति थाहा हुँदैन। तर यो एउटा मौका हो। के मौका हो भने त्यही कारणले गर्दा तपाईँको फुल बडी ट्रिटमेन्टको एउटा मौका हो। र तपाईँको अब यहाँबाट भएन भने अर्को हस्पिटलमा गएर एकपटक बडीको पुरै ट्रिटमेन्ट गरौँ, त्यसपछि तपाईँको के भएको छ भने कहिलेकाहीँ कस्तो हुन्छ भने त्यही घटनाले गर्दा फुल बडी ट्रिटमेन्ट गर्ने एउटा अपर्च्युनिटी भयो नि त, होइन भने त भोलि झन् ठुलो रोग आउन सक्थ्यो होला। त्यसकारण यसलाई हामी अपर्च्युनिटीको रूपमा हिँड्छौँ र जो जो जसरी बोल्छ ऊ आफै सिद्धिँदै जाने कुराहरू हो। तपाईँको शीघ्र स्वास्थ्य लाभ हुन्छ र पहिलाभन्दा स्ट्रङ भएर तपाईँ आउने गरी ट्रिटमेन्ट हुन्छ र कति बस्नुपर्छ हस्पिटल बस्ने, फुल बडी चेकअप एकपटक चाहिँ गर्ने। थाहा हुँदैन पत्रकार साथी, तपाईँ यहाँ बोल्दा बोल्दै तपाईँलाई गाह्रो हुन्छ, म बोल्दा बोल्दै मलाई एकदम चक्कर लागेको हुनसक्छ होइन। अनि अब किनभने युट्युबको अहिले धेरै हामी बोलिराख्छौँ होइन, धेरै बोलिराख्दा टेन्सन हुन्छ, खाना खाएर आए कि आएन, यो गरे कि गरेन। त्यस कारणले गर्दा हजुरहरूले पनि उहाँलाई कहिलेकाहीँ इन्टरभ्यू लिनु पऱ्यो भने कहाँ हुनुहुन्छ, के हुनुहुन्छ, खाना खानुभयो कि भएन, यसरी टाइम मिलाएर इन्टरभ्यू लिनुभयो भने उहाँलाई पनि अलिक स्वास्थ्यलाई सजिलो होला। त्यति नै भन्नु जर्नलिस्ट।
मैले के कुरा राखौँ।
जस्तो उहाँलाई चाहिँ विभिन्न व्यक्तिहरूले विभिन्न कारणले चिन्नुहुन्छ होइन, हजुरले चाहिँ उहाँलाई नजिकबाट चिन्दाखेरि उहाँ कस्तो व्यक्तित्व हुनुहुन्छ जस्तो लाग्छ?
त्यस्तो अब मैले पुण्यजीलाई नजिकबाट चिन्दा उहाँ कस्तो व्यक्ति भन्दा पनि उहाँसँग बसेर हामी इन्टरभ्यू पनि गर्छौँ। उहाँ मेरो मनमा बसेको व्यक्ति हो, त्यो व्यक्ति धेरै मनमा बस्नुहुन्छ, तपाईँ पनि मनमा बस्नुहुन्छ आजबाट, किनभने मैले चिन्ने मौका पाएँ। जुन तरिकाबाट मैले एउटा सिटिजनलाई हेर्छु, हरेक मान्छेको हरेक एउटा नेचर हुन्छ। म कसरी बोल्छु र उहाँ कसरी बोल्नुहुन्छ आफ्नो नेचर हुने। तर यो सबै के हो भने हामी सबै समाजको लागि लडिराख्ने हो, हामी देशको लागि लडिराख्ने हो। उहाँ एउटा सबै कुरा उहाँको मैले कुरा सबै कुराहरू हेर्ने भन्दा पनि उहाँ गलत हो भनेर प्रमाणित गर्न नेपालको कुनै पनि मान्छेले सक्दैन। यो कुरा चाहिँ प्रष्ट भए हुन्छ। उहाँले होइन, कुनै पनि मान्छेले सक्दैन। उहाँलाई के भने कसैको पीडा भयो भने पीडाप्रति जाने उहाँको एउटा क्यारेक्टर भित्रैदेखिको त्यो एउटा उत्साह त्यो हो। त्यस कारणले गर्दा उहाँलाई एउटा हामी राम्रो समाजसेवी लिडर त एउटा चाहियो नि त। म समाजमा जान सक्दिनँ तर समाजमा केही प्रब्लम छ भने पुण्यजी लौ न, मैले त भन्न पाउनु पर्यो नि त। त्यसकारण उहाँलाई हामीले एउटा सच्चा समाजसेवी र भोलिको दिनमा देशको नीति नियम बनाउने थिङ्क ट्याङ्कमा पनि पिएचडी स्कलर पुण्यजीलाई हामी welcome गर्न सक्छौँ। उहाँको कुन विधा हो त्यो विधालाई लिएर मेरै थिङ्क ट्याङ्क छ, त्यो थिङ्क ट्याङ्कमा पनि हामी राख्न सक्छौँ, नेकपाको थिङ्क ट्याङ्कमा पनि राख्न सक्छौँ। कोही एउटा नेकपा भनेको के हो भने कसैले दिएर नेकपा होइन। नेकपा हुनको लागि तपाईँको कम्युनिस्ट पार्टीको तपाईँको के यो पर्चा मात्रै काट्न पर्छ भन्ने छैन। म केपी ओली सरको प्रधानमन्त्रीको समर्थन गरिरहेको छु, कामको आधारमा हो नि त। म पनि नेकपा हो अहिलेको लागि, उहाँ सरकारमा हुनुहुन्छ, के म नेकपाको त्यो काट्नु पर्छ र? पर्दैन, पर्दैन नि। त्यसकारण पुण्यजी is a great leader, will be the great leader of this country.
धेरै धेरै धन्यवाद।
जस्तै तपाईँ नजिकको साथी हुनुहुन्छ है, उहाँलाई नजिकबाट चिनिराख्नु भएको छ, उहाँ अहिले स्वास्थ्यको उपचार गर्दै हुनुहुन्छ। स्वास्थ्य उपचार हुन साथ उहाँ कानुनी उपचारमा जान्छु पनि भनेर भन्नुभएको छ। यस विषयमा जस्तै उहाँलाई एउटा मानहानीको मुद्दा यस्ता जस्तै उहाँलाई चाहिँ सार्वजनिक रूपमा पिटियो जस्तै यस्तो उहाँ चाहिँ त्यसरी कानुनी उपचार गर्दा कस्तो होला?
त्यो जान सकिन्छ, म भन्दैछु।
हजुर
पुण्यजी भनेको राजनीतिक वृत्तबाट उदाएको एउटा व्यक्ति हो। उहाँको इतिहास पढ्न सबैलाई अनुरोध गर्छु, ठिक छ। माओवादी जनयुद्धबाट सुरु भएको पुण्य गौतमको राजनीति हो। आज जनयुद्धमा लड्ने मान्छे कोहीको खुट्टा छैन, कोहीको हात छैन, कोही अपाङ्ग छन्। यो जनयुद्धको इम्प्याक्ट हो, हैन? त्यसकारण उहाँले एउटा सानो मान्छेले गरेको हातलाई भोलि उहाँ कानुनी उपचार जान पर्छ भन्ने कुरामा जानुहुन्न जस्तो लाग्छ, किनभने छाती चौडा चाहिन्छ। उहाँले माफ गर्नुहुन्छ, कानुनमै जानुपर्छ भन्ने जरुरी भएन। तर हजुरले चाह्यो भने, पुण्यजीले चाहनुभयो भने कानुनी उपचार हुन सक्छ। कानुनी उपचार भयो भने नियमअनुसार अथवा कानुन अनुसार सरकारले कारबाही गर्न सक्छ। तर त्योभन्दा ठुलो कुरा पहिला स्वास्थ्य हुनु पर्यो।
सबैलाई धन्यवाद। मैले के आफ्नो कुरा राखौँ कि
भन्नुहोस्,
हजुर भन्नुहोस् न।
फर्स्ट अफ अल मेरा परम मित्र, बौद्धिक व्यक्तित्व, पब्लिक इनोभेटर, इन्जिनियर, सेलिब्रिटी जे भनौँ, एउटा जबरजस्त भविष्य बोकेको।
मेरो कुरा नगर्नुहोस्, तपाईँलाई गाह्रो हुन्छ, केही छ भने भन्नुहोस्, पछि बोलौँला, त्यो कुरा चाहिँ छोडिदिनुहोस् अहिले त्यो कुरा।
होइन, मलाई आफ्नो लागेको कुरो म गर्छु। दिपेन्द्र कँडेलजी आउनुभएको छ, उहाँलाई धन्यवाद दिन्छु।
स्वास्थ्य, ल धन्यवाद दिनुभयो, ठिक भयो। स्वास्थ्य कस्तो छ भन्नुहोस्।
उहाँले स्वास्थ्य अब उपचारकै क्रममा छु, अनगोइङ ट्रिटमेन्ट भइरहेछ। अब दिपेन्द्र सर, मैले यस्तो गरेँ कि अब जस्तो त्यो दिन म किन फेन्ट भएँ भने डक्टरहरूको अनुसार धपेडी, अनिन्द्रा, भोक, तिर्खा सबै कुरो, अलिअलि टेन्सन पनि होला।
के भयो खासमा?
टेन्सन यस मानेमा कि व्यक्तिगत रूपमा पुण्य गौतम अथवा दिपेन्द्र कँडेल भनेको व्यक्तिगत मान अपमानको क्यालकुलेटर चलाउने मान्छे होइन। तर मैले के सम्झेँ भने ए बाबा, मैले खाई नखाई आफ्नो गोजीबाट खर्च गरेर पनि गरिबको उपचार गरेको छु, जस पाउनको लागि होइन, तर अपजस किन दिन्छन् र किन यस्तो घेरघार भएको छ भन्ने कुरोले मलाई अलिकति टेन्सन भयो। यी यावत कारणले म फ्रेन्ड भएँ र तपाईँहरूलाई म धन्यवाद दिन्छु जसले मलाई उद्धार गरेर ल्याउनु भयो र तपाईँलाई विशेष धन्यवाद।
को को हुनुहुन्थ्यो तपाईँहरू?
होइन, सबै प्रायः सबै साथीहरू हुनुहुन्थ्यो है।
हुनुहुन्थ्यो है?
अनि मलाई चाहिँ अहिले के छ भने राति राति काम ज्वरो आउँछ, खास गरी 5 बजे 6 बजेपछि।
ओके,
अनि यो खुट्टा बाउनी नि हिजो अस्ति त भमिटिङ पखला थियो, खोकीले ग्रस्त, यो सबै चिजको कारण म फेन्ट भएँ। तर ट्रिटमेन्ट चलिरहेको छ। म यहाँभन्दा सुविधा सम्पन्न मेडिकल कलेजमा जाँदैछु। तपाईँले मलाई लिफ्ट दिएर आज लगिदिनु होला कृपया, त्यो नै मेरो लागि लाख हुन्छ, किनभने मसँग अहिले ट्याक्सी भाडा यस्तो केही छैन।
होइन, उहाँको असिस्टेन्ट को हुनुहुन्छ, उहाँसँग मेरो फोन नम्बर सेयर गरौँ है।
मेरो मित्रहरू हुनुहुन्छ, तपाईँसँग गर्नुहुन्छ।
फोन नम्बर सेयर गरौँ केही भयो भने।
सर, म तपाईँ मेरो उमेरमा कम मभन्दा भए पनि आत्मीयता बढी छ।
होइन, आत्मीयताको कुरा हो यो।
तपाईँसँग म दुई तिनवटा सल्लाह माग्छु सर। एउटा कुरो, यो धेरै सहेँ कि मैले, जति सहन्छु त्यति अपमान र एट्याक छ। यसपटक चाहिँ पापको घडा भरियो सायद। अब हेर्नु न, म यस्तो अवस्थामा हुँदा पनि एट्याक गर्ने अनि सार्वजनिक रूपमा मानमर्दन गर्ने, मानहानि हुने खालको टाइटल राख्ने र खतरनाक कुरा चाहिँ के भयो दिपेन्द्र सर भने मलाई एउटा रहस्यमय एमाउन्ट नेपालमा आयो, जम्मा 15,000, 15,000को। र
मैले त्यो थाहा पाएँ, मैले त्यो कुरा हेरेँ।
हजुर
हजुरलाई एउटा कुरा भनौँ, कसैले 15,000 रुपियाँ बाहिरबाट पठाउन सिधै पठाउन मिल्दैन, ब्याङ्क ट्रान्सफर जानुपर्छ, एकदमै लामो प्रोसेस हुन्छ होइन। तर कसैले केही गरेको छ त्यो ठिक छ, त्यो कुराहरू गरौँला। अहिले स्वास्थ्य चाहिँ त्यो राम्रो गरौँ पहिला, त्यसपछि यो डिबेट गरौँला।
सुन्नु न, मेरो कुरा सुनिदिनु न, मेरो कुरा सुनिदिनु। त्यो 15,000 पठाएर मलाई के भनियो भने एकजना आपराधिक पृष्ठभूमिको मान्छेको विषयमा बोलिदिउँ, उसको बारेमा बोलिदिउँ, ऊ पीडित हो भनेर बोलिदिउँ भन्ने कुरा मलाई गरियो। मैले के भने मैले पृष्ठभूमि बुझ्छु भने ती महिलाले झर्को फर्को गरेर किन पृष्ठभूमि बुझ्नु पर्यो? मैले भनेपछि खुरुक्क बोल्नुहोस् भने, मानौ उनको कुनै स्लेब हो, म नोकर हुँ जस्तो। मैले पछि सिडिओ कार्यालय प्रहरीमा बुझ्दा त्यो मान्छे मिटर ब्याजी खतरनाक मान्छे रहेछ। र मैले उहाँलाई भन्ने तपाईँको पैसा फिर्ता लानुहोस्, तपाईँले म किन पठाउनु भयो भनेपछि यसो गरौँ त 50औँ मिडिया लिएर गएर मेरो नाममा यसरी दान गर्यो भनेर त्यो पीडित बाल दुईटा बच्चा हराएको ठाउँमा गएर भिडियो बनाएर सार्वजनिक गरिदिनुहोस् भनेपछि म त्यसरी 50औँ मिडिया जन्ती लाने खालको मान्छे होइन, म सक्दिनँ भने। होइन, गर्नै पर्छ भन्ने कुरा आयो। अनि मैले के गरेँ भने दुई पाँचवटा मन मिल्ने साथीभाइको मिडियालाई बोलाएर ठिकै छ नि पीडित बालकको उ गरौँ भनेर मैले गृह मन्त्रालय, प्रहरी, प्रशासन सबैतिर त्यो बाबु हराएको, लिम्बू बाबु हराएको विषयमा जानकारी गराएँ। अनि यहाँबाट जाँदाखेरि त्यो खोराहरी बाबु छ नि सर, तपाईँले पनि सहयोग गर्छु भन्नुभएको छ, अर्थोपेडिकमा उसको उपचार चलेको थियो। अनि आर्यन भाइले मलाई फोन गर्नुभयो, दाजु आज पैसा नभए त यो भाइको त खत्तम हुन्छ, खुट्टाको अपरेसन चलाएको छ भनेपछि उसले मलाई त्यो सहयोग माग्दा अनि मैले ती महिलालाई भने यस्तो यस्तो छ भनेर, ए गर्नुहोस् गर्नुहोस् त्यहाँ सहयोग गर्नुहोस् भने मैले त्यो 13,000 रुपियाँ त्यहाँ हालिदिएँ, जबकि 2,000 पहिले मैले बुझाइसकेको थिएँ। भोलिपल्ट उनले के भनिन् भने गरिबको उपचार गर्ने बिरामी त्यस्तो ठेक्का ल्याएको छु मैले अरूको सेवा गर्दै हिँड्ने ठेक्का ल्याएको छु, खुरुक्क लगेर त्यो मेरो 13,000 बुझाएर भिडियो बनाएर मलाई देखाउने भने। मैले भने तपाईँले यत्रो उ गर्नुभयो, म पनि एउटा राष्ट्रिय स्तरमा छाएको मान्छे, एउटा पार्टीको नेता हुँ, अभियन्ता हुँ, तपाईँले हाँक र डाक गरेर मलाई आदेश दिनुभयो। अब यसो गर्छु म एक हप्ता 10 दिनको समय दिनुहोस्, म लगेर बुझाइदिन्छु भनेपछि हुन्छ ल तपाईँलाई 10 दिनको समय भयो भने। अस्ति 7 दिन पनि टेक्न पाएको थिएन। मलाई मनमा एउटा कस्तो भने पूर्वाभास भयो कि यहाँ केही षड्यन्त्र हुँदैछ भनेर मेरो मिसेसको कुरा म हत्तपत्त काट्दिनँ। उनले के भनिन् भने मेरो खेतीबाट अलिकति उता वार्षिक पैसा आउँछ कि गाउँबाट, खेती ठेक्कामा दिएको छ, गाउँको हुने खाने नि मान्छे हो हामी।
यो लगेर दिइहाल्नु भनिन् के उनले। मैले खल्तीमा बोकेर हिँडेँ। त्यो दिनै यदि मेरो खल्तीमा पैसा थिएन भने मेरो कत्रो बेइज्जती हुने रहेछ, मलाई थाहा छैन। झ्याप्पै उनीहरूले यहाँ एकजना अनुप लिम्बूजी आउनुभएको छ, उहाँले मलाई टेलिफोन गरेर भन्नुभयो, तपाईँको बारेमा त नभएको झुटो खबर अफवाह फैलिएको छ पुण्य सर, के हो भन्नुभयो। मैले हेर्न पनि भ्याएको थिइनँ। उहाँले टेलिफोन गरेको 10 मिनटपछि ठ्याक्कै एउटा ग्रुप आइपुग्यो। मलाई गाह्रो भइरहेको छ साथीहरू, एकदम यो जाडो छ, अलि यो सिरप तानिदिनु होला। अनि त्यसपछि मलाई एकदमै काम ज्वरो छुटिरहेको छ, टाउको दुखिरहेको छ, बिस्तारै बोल्छु। झ्याप्पै घेरा हालेर मलाई त तपाईँलाई थाहा छ पब्लिक प्लेसमा कुनै पनि मान्छेको अनुमति बिना भिडियो खिच्न पाइँदैन। मेरो अनुमति बिना भिडियो खिच्न सुरु गरियो र त्यहाँ एउटा टिम खडा गरिएको रहेछ। मैले त्यो भिडियोकै सामु तपाईँले हेर्नुभयो होला, 15-13 हजार त्यहीँ तपाईँ लगिदिनुहोस् भन्दा यो पैसा हामी लग्दैनौँ भने। यदि उहाँहरू त्यो पैसा नै फिर्ता लिन आउनुभयो हो भने उहाँहरूको एउटा आरोप मैले ढिलाइ गरेँ भन्ने हो। ढिलो भयो वा चाँडो भयो, तर मैले त्यो एउटा खुट्टा काट्नु पर्ने स्थितिको बालक बचाएँ नि त त्यो पैसाले। त्यसमा उहाँहरूले धन्यवाद भन्नु भएन, त्यो किन ढिला गरेको मात्रै भन्नुभयो। मैले विनयजी अनि अर्को साथी त्यो टेलिभिजनको तपाईँहरू गएर तपाईँहरूले यो पैसा फिर्ता लैदिनुहोस्, तपाईँहरूले कति समाजसेवा गर्नुभएको छ भने। अनि यो पैसा किन यस बेलासम्म नलगेको यताउता भन्नुभयो। मैले उहाँलाई विनयजीलाई के भने तपाईँलाई पनि अस्ट्रेलियाबाट आएको लाखौँ रुपियाँ झ्वाम पार्नुभयो, खानुभयो भनेर मान्छेले आरोपित गर्छन्, के तपाईँले खाएको हो त? आरोप लाग्ने बित्तिकै त्यो सत्य हुन्छ त? होइन नि त। भनेपछि उहाँले त्यति मैले भनेको थिएँ, म माथि सार्वजनिक स्थलमै कुटपिट गर्नुभयो। एउटा कुरा यो। दोस्रो, उहाँहरूले त सहयोग लानु भएन, त्यो सम्पदा लिम्बू बहिनीलाई मैले भिडियो नै खिचेर उहाँले त्यहाँबाट लाइभ गरेर पीडितलाई तपाईँको पैसा पुण्य गौतमजीले मलाई दिनुभयो, भरे बुझाउन आउँदैछु भन्दा मलाई त त्यो उहाँ युकेबाट पैसा कुनै हालतमा नबुझ्नु, त्यो पैसा उल्टै युके पठाइदिनु भनेको छ भन्ने बित्तिकै मलाई के लाग्यो भने यो ठुलो षड्यन्त्र हो। एक, रहस्यमय तरिकाले मेरो अनुमति बिना पैसा पठाउनु, दोस्रो अपराधीको पक्षमा बोलेन भनेर मिडियाबाजी गर्न लगाउनु, तेस्रो चाहिँ मैले पैसा दिने टाइम 3 दिनपछि हुँदाहुँदै 3 दिन अगाडि नै भिडियो बनाएर म विरुद्ध षड्यन्त्र गर्नु, चौथो घटनास्थलमा त्यसरी मान्छेहरू ल्याउनु। मेरो एकजना टेलिकममा साथी हुनुहुन्छ, उहाँलाई मैले चिसो पसेर सोधेँ। उहाँले के भन्नु भने तपाईँको बारेमा 214 जनाको संवाद छ, ट्यापिङ छ सबै, र त्यो अदालतले चाह्यो भने कल डिटेल्स पठाइदिन्छ भन्नुभएको छ। साथीहरू, यति जानकारी गरौँ कि लहरो तान्दा पहरो गरिदिन्छ। नेपाली काङ्ग्रेसका एकजना व्यक्ति मन्त्री नै भइसक्नु भएको रहेछ, उहाँ सेलिब्रेटी हुनुहुन्छ होला, उहाँले पनि पुण्य गौतमलाई जसरी पनि सिद्ध्याउनु पर्छ भनेर उहाँको भोइस छ नामसहित। अनि अर्को एकजना नेपालमा सबैभन्दा टप मिडिया पर्सन भनेर चिनिएको व्यक्तिको पनि भोइस छ त्यहाँ। उहाँले मलाई व्यक्तिगत मित्रताको आधारमा सुनाउनु भएको छ केही भोइसहरू, र ती महिलाले चाहिँ पुण्य गौतमलाई सिद्ध्याउन हामीले पचासौँ हजार खर्च गरिसक्यौँ भन्नुभएको छ। भनेपछि यो सबै साजिस, र म अरू नाम लिन चाहन्न, यति भन्छु कि लहरो तान्दा पहरो गरिदिन्छ। 3वटा केस म दर्ज गर्छु सर, अब म माफ गर्न सक्दिनँ, अति भयो सर, अति गर्नु अत्याचार नगर्नु भन्छन्। एउटा मलाई सार्वजनिक स्थलमा कुटपिट गरियो, यो विषयमा वरिष्ठ अधिवक्ता पूर्णबहादुर कार्कीजीले भनिसक्नुभयो। दोस्रो, मलाई जुन षड्यन्त्र गरेर म विरुद्ध साजिस गरिएको छ देश विदेशमा ती अपराधीहरू विरुद्ध। तेस्रो चाहिँ जसले मेरो मानहानि हुने गरी सार्वजनिक स्थलमा आएर भिडियो बनायो अनि मेरो अनुमति बिना मेरो मानहानि हुने गरी साइबर क्राइम हुने गरी जसले भिडियो टाइटल राखेर सबै साथीहरू, म सबै सामाजिक सञ्जाल युट्युबका साथीहरूलाई सम्मान गर्छु, तर मैले धेरै साथीहरूलाई व्यक्तिगतमा भनेको छु, मेरो मानहानि झल्किने गरी टाइटल र थम्बनेल राखेका सारा भिडियोमा यदि तपाईँहरूले चेन्ज गर्नु भएन भने तपाईँ मेरो साथी त के मेरो दाइ भाइ नै हुनुहुन्छ भने पनि म नाम हेर्दिनँ, केस दायर गर्न बाध्य हुनेछु, चाहे त्यो मेरो सबभन्दा नजिकको साथी किन नहोस्। मैले अहिलेसम्म 21वटा युट्युबको सामाजिक सञ्जालको टाइटललाई ट्रेस गरेर स्क्रिनसट अदालतमा वकिललाई, म बिरामी भए पनि मेरो वकिलले लैसक्नु भएको छ। कृपया जसले यो पैसावाला भिडियो बनाउनु भएको छ आदि इत्यादि, कृपया सबैले टाइटल र थम्बनेल चेन्ज गरिदिनु होला। म कानुनी उपचारमा जान्छु सर, तपाईँ आइदिनु भयो, मलाई ज्वरो आएको छ।
नाम खोलिदिनुहोस् न पुण्य सर, कतिवटा कुन कुन युट्युब च्यानल हो?
म भन्दिनँ, सबैले बुझिसक्नु भएको छ।
भयो भयो भयो, अहिले बस्नुहोस्।
व्यक्तिगत रूपमा मैले सबैलाई भनेको छु।
हस् हस् हुन्छ, तपाईँलाई छिटो निको होस्, तपाईँलाई शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु।
त्यही नै गरौँ हामी सबैले।
फेरि जोडिने कोसिस गर्नेछु तपाईँसँग। अहिले धेरै धेरै धन्यवाद दिपेन्द्र सरलाई पनि।
है होइन, ठिक छ।
दिपेन्द्र सर पनि केही बोल्दैन।
यस्तो कुरा कस्तो भने हामी सबै अब जस्तै तपाईँहरू मेरो ठाउँमा, म त्यहाँ ठाउँमा भए पनि एउटै कुरा हो होइन। तर हजुरहरूको जुन एउटा क्यापासिटी छ नि, जुन तरिकाबाट काम गर्नुहुन्छ, त्यो क्यापासिटीलाई युज गर्नलाई पुण्यजीलाई लगाउने अगाडि होइन, अनि त्यसपछि आफ्नो बारेमा मिडियामा ल्याउन चाहने यस्तो तत्त्वहरू कोही आयो भने त्यस्तोमा अलिकति स्क्रिनिङ गर्नु होला तपाईँहरूले। अनि त्यो म चाहिँ रिक्वेस्ट गर्न चाहन्छु त्यसको लागि, किनभने केही कुरा कसैमाथि केही गर्नलाई कसैले पुण्यजी ल यो गर्दे भनेर अनि फेरि तपाईँहरूलाई युज उहाँसँग भयो भने मिडियाहरू आउँछ भन्ने उहाँहरूलाई फिल हुनसक्छ। त्यसमा हजुरहरू अलिकति स्क्रिनिङ तरिकाबाट अगाडि बढ्नु होला। हजुरहरूको करियर राम्रो होस्, सबै राम्रो होस्। जति उहाँहरूलाई सहयोग उहाँलाई सहयोग गर्नुभएको छ त्यसको लागि मबाट पनि धन्यवाद दिन चाहन्छु है।
हस्, thank you so much.
Thank you so much.